सातवटै प्रदेशको साथीहरू पनि अहिले यही हुनुहुन्छ, कोही आइसक्नु भएको छ, कोही आउने क्रममा हुनुहुन्छ। आजको हाम्रो कार्यक्रम कस्तो हुन्छ भनेर हजुरलाई सर्टकटमा भन्नु पर्दाखेरि चाहिँ आज हामीले पहिला एक मिनट मौन धारण गर्नेछौँ, त्यसपछि राष्ट्रिय गीत गाएर शहीदहरूको लागि सम्मान व्यक्त गर्नेछौँ, त्यसपछि क्यान्डलहरू जलाएर उहाँहरूको आत्माको चिर शान्ति कामना गर्नेछौँ र सँगसँगै जसले मार्यो, जसले हत्या गर्यो, 78 जना मार्ने उनीहरूलाई यथाशीघ्र सकिन्छ आजै कारबाही ऐक्यबद्धताहरू जनाइराख्नु भएको छ। हामी सबैलाई साथ पनि दिन चाहन्छौँ। एकपटक हामी अब कार्यक्रमको सुरुवातमा एक मिनट हामी मौन धारण गर्नेछौँ। सबैजना एकदम साइलेन्स बसिदिनु होला। त्यसपछि हामीले राष्ट्रिय गीत गाएर आजको उहाँहरूप्रति सम्मानसहित यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। शोक मन्तव्य दिन चाहने व्यक्तिहरूले हाम्रो बहिनीलाई नाम टिपाइदिनु होला, अन्य कुराहरू ल्याएर यताउता नहोस् भन्ने चाहन्छौँ। यदि आज पनि हाम्रो यो केपी ओली, रमेश लेखक र सिडिओलाई कारबाही भएन भने भोलि हामी यहाँ जम्मा भएर र्याली गर्दै गर्दै बिआइसीसम्म हामी जान बाध्य पनि हुनेछौँ। हाम्रो गृहमन्त्रीसँग हिजो बेलुका हाम्रो छलफल पनि भएको छ। गृहमन्त्रीज्यू हजुरहरूले तत्कालै यो गर्नुहोला। एकछिनपछि हाम्रो सुशीला प्रधानमन्त्रीज्यूसँग मिटिङ पनि छ। त्यो भएको हुनाले हामीले उहाँहरूलाई पनि हिम्मत दिन चाहन्छौँ, जोस दिन चाहन्छौँ, आजै कारबाही गर्नुहोस्। जब मेन मुद्दा भनेकै भ्रष्टाचारको छानबिन हो, यसलाई अगाडि बढाउनु पर्ने हुन्छ। र सबभन्दा पहिलो माग भनेको हाम्रो जसले हाम्रो यत्रोजना भाइ बहिनीहरूलाई मारे, जसले चाहिँ बाटोमा हिँड्दै गरेका स्कुलका बच्चाहरूलाई सिधै गोली हान्ने आदेश दिए, जसले आज हाम्रा 75 भन्दा धेरै बालबालिकाहरूका आमाका आँसुहरू अहिले पनि सुक्न पाएका छैनन्। आज 13 दिनमा विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू पनि भइरहेका छन् र शहीद परिवारले आज हामीले बोलाउने भनेको 13 दिनको तिथि भएको हुनाले उहाँहरूले आज घरमै गर्नुपर्ने भएको कार्यक्रम के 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 निभाउनु पर्ने रहेछ, त्यो भएर हामीले आज बोलाउन अलिकति उहाँहरूलाई जबरजस्ती हामीले गरेनौँ। अब घाइते भाइ बहिनीहरू पनि हामीसँगै छन् सबैजना, कोही घरमा उठ्न नसक्ने अवस्था छन्, कोही कुन अवस्थामा छन्, कोही कुन अवस्थामा छन्। र यो जेन्जीहरू लडे भन्ने कुरामा सुदन गुरुङजी हामी अहिले भर्खर हामी सँगै थियौँ, सात प्रादेशिक कमिटी प्रवेश दाहाल भाइ हामी सँगै थियौँ, प्रवेश दाहाल र सँगै हिँडेको हाम्रो टिका भाइ हुनुहुन्छ, मिराज ढुङ्गाना भाइको व्यवसायसँग मिराजसँग हामी हिजो बसेको थियौँ, आज हामी उहाँहरूसँगै छौँ। यता मन्त्रालयमा पनि हामी सबैजनासँग सँगै छौँ। हामी सरकारलाई सफलै बनाउन खोजेको हो, हामीले सरकारको विरोध गर्न खोजेको होइन, तर सरकारको गृहमन्त्रीको हिम्मत चाहिँ पुगेन। ओम प्रकाश दाई हजुरलाई यहीबाट भन्न चाहन्छु, हाम्रा यी भाइ बहिनीको आँखा हेर्नुहोस् होइन, यिनीहरूलाई ज्यान मार्नेहरूमाथि कारबाही भएन भने यिनीहरूको आज 13 दिनमा यिनीहरूको आत्माले शान्ति पाउने छैन, यिनीहरूले न्याय पाउने छैनन्। त्यही भएर तत्काल यिनीहरूलाई कारबाही गर्न माग गर्न चाहन्छौँ। अब हामीले एक मिनटसम्म मौन धारण गर्नेछौँ। सबैजना ऊ भएर बसिदिनु होला। टाइम हेरेर न भाइ, टाइम हेरेर हामीले सुरु भन्नेछौँ। 1
1 2 3।
1 2 3 सुरु।
लाइफमा बस्दा हजुर त्यो त।
हस्, धन्यवाद सबैजनालाई एकदम धेरै धेरै। अब यसपछि हामी नेपालको राष्ट्रिय गान गाएर उहाँहरूप्रति एकदम धेरै नै सम्मान व्यक्त गर्न चाहन्छौँ। हामीले धेरै प्रयास गर्दा पनि गर्न नसकेको विद्रोह आज जेनजी पुस्ताले सफल बनाएको छ। हजुरहरूको जुन रगत बगेको छ, हजुरहरूका जुन टाउका फुटेका छन्, टाउकोमा गोली लागेको छ, छातीमा गोली लागेको छ, हजुरहरूले जसका लागि यो देशमा बलिदान दिनुभएको छ त्यो सपना पुरा गर्न हामी एकदम जोड तोडले तयार छौँ र यसका लागि हामीले जीवनै समर्पण गर्नु पर्यो, अर्को शहीद हुनु पर्यो, हामी तयार छौँ। तर हजुरहरूका मागभन्दा एक सेकेन्ड एक थोपो पनि हामी पछाडि हट्ने छैनौँ र हजुरहरूको जसले मारे उनीहरूलाई हामीले कारवाही गरेरै छोड्नेछौँ भन्न चाहन्छु। पहिला हामी राष्ट्रिय गानसहित अबको कार्यक्रम सुरु गर्नेछौँ।
सुरु। हामी सबैले चाहिँ जहाँ जहाँ छौँ त्यहाँबाट राष्ट्रिय गान चाहिँ सुरु गरौँ। ल सुरु।
सयौँ ढुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, सयौँ कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। हामीले जुन क्यान्डल बाल्ने निकै कोसिस गरिरहेका थियौँ, निकै प्रयास गरिरहेका थियौँ, तर हावाले गर्दा अलिकति यो काम सफल होला जस्तो देखिँदैन। त्यस कारणले हामी कार्यक्रम चाहिँ औपचारिक रूपले चाहिँ अगाडि बढाउन खोजिरहेका छौँ र हामीलाई थाहा नै छ आदरणीय साथीहरू, हाम्रो एउटा
खबरदार जुन ठाउँ छ त्यही ठाउँमा हामी प्रतिकार गर्न तयार छौँ। हाम्रा युवा भाइ बहिनीहरू तयार हुनुहुन्छ। यो दुःखद घडीमा आज 13औं पुण्यतिथिको अवसरमा ती भाइ बहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। म पशुपतिमा छु। पशुपतिमा पनि पशुपतिलाई लुट्न आएका लुटेराहरूसँग मुकाबिला गरेर हामीले त्यहाँ बचायौँ, पशुपतिको रक्षा गर्यौँ।
चुनावमा आउनुहोस्, हामी चुनावमा तयार छौँ। तर 6 महिनापछि संसदीय चुनाव, यो मध्यावधि चुनाव चाहिँ हामी हुनै दिँदैनौँ। ल, यति कुरो लेखेर आउनुहोस्।
पक्का
पक्का उयो हुनै हुँदैन। यो भयो भने त्यस फेरि दुर्घटना जान्छ, फेरि अर्को विदेशी तत्त्व आन्तरिक तत्त्व सबै तपाईँ भिडन्तमा जान्छ, राष्ट्र फर्किन्छ।
हस्, thank you.
ल, धन्यवाद।
सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। सम्प्रभु सत्ताले संविधान बनाउँछ, संविधानले सम्प्रभु सत्ता बनाउँदैन। यसकारणले गर्दाखेरि आन्दोलनले के भन्यो भने अहिले राज्य सत्ता सञ्चालन गरेर बसेका सरकारहरूप्रति जनताको वृत्तिश्रणा भयो र त्यसमा अब जे जे भयो, अब कुरा लामो सधैँभरि 72-73 जना मान्छेहरू शहादत भए, त्यो आफ्नो ठाउँमा छ। तर अहिले आन्दोलनले के भन्यो भनेदेखि जे मैले बुझेको छु त्यो ठिक हुनुपर्छ जरुरी छैन। प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री भन्यो। यो संविधानको धारा 86 ले तपाईले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको नियुक्त चुनाव गर्नै सक्नुहुन्न।
संविधानले त्यसको बाधक छ अहिले अवस्थामा।
संविधान बाधक होइन, एकछिन पख्नु न। संविधान एउटा लेख्नु भएको छ अनि काम अर्को गर्न लगाउनु भएको छ। कि तपाईँ संविधानलाई निलम्बन गर्नुहोस् र होइन तपाईँ संविधान अन्तर्गत निर्वाचन गर्छु भन्नुहुन्छ भने यो संविधानले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्न मिल्दैन।
के के कारणले के के छ कानुनी अडचनहरू यसमा?
यसैले
हुन त अहिले पूर्व प्रधान न्यायाधीश सुशीला कार्की देशको सम्मानित प्रधानमन्त्री पदमा हुनुहुन्छ, उहाँले त्यो बाधा अडचन पुगाउन सक्ने सम्भावना पनि त रहला नि बढी सरज्यू।
त्यसैले अब यसो बाधा अडचन फुकाउनका लागि कसले फुकाउने? प्रतिनिधि सभाले? उहाँ प्रतिनिधि सभाको सदस्य होइन। प्रतिनिधि सभाकै सदस्यै नभएका मान्छेले प्रतिनिधि सभा विघटन गरिसक्यो। त्यसकारणले डक्ट्रिन अफ नेसेसिटी, राजनीतिमा एउटा सिद्धान्त हुन्छ डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त। तत्कालीन राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गरिसकेपछि 2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणा आयो र त्यो प्रतिनिधि सभा घोषणाले राजाको अधिकार कर्टेल गर्यो। त्यस विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो र यसरी राजाको अधिकार कटौती गर्ने अधिकार बागमती विशेष अदालतमा छ, जसको प्रतिवादी चाहिँ माधव नेपालजी हुनुहुन्छ, भूतपूर्व प्रधानमन्त्री। अनि यहाँ जेनजीहरू यो अवस्था परिवर्तन गर्नका लागि आन्दोलन गरिराखेका थिए। लुम्बध्वज महतवाला 13% भ्याट फिर्ता गरेर अर्बौंको मुद्दा सर्वोच्च अदालतमा छ होइन, सर्वोच्च अदालतले डढाइदियो। अब के को न्याय पायो आन्दोलनले? ती कसुरदारमाथि के कारवाही?
व्यवस्था परिवर्तनको जुन आवाज उठेको थियो नि पछिल्लो समय, युवाहरूले व्यवस्था परिवर्तनको निम्ति ज्यान जोखिममा हाले, एक हिसाबले हेर्ने हो भने उनीहरूले चाहे अनुसारको व्यवस्था बनायौँ पनि भनिराखेको छ। तर जसरी अहिले पछिल्लो समय कानुनका विज्ञहरूबाट नै र विभिन्न राजनीतिक दलहरूबाट आवाजहरू उठिराखेको छ, त्यसले चाहिँ फेरि जुन व्यक्तिहरूलाई हटाउनको निम्ति, पुराना पुस्ताका राजनीतिक व्यक्तिहरूलाई हटाएर नयाँ राजनीतिक स्थापित गर्नको निम्ति युवाहरूले लडे मरे, तर पछिल्लो समय चाहिँ पुरानै व्यक्तिहरू फर्केर आउने हो कि केपी ओली नै, शेरबहादुर देउवा नै, प्रचण्ड नै फर्केर आउने हो कि भन्ने त्रास पनि त बढ्यो नि। अब
होइन, त्यसैले तपाईँले यो संविधान
हजुरहरू जस्ता कानुनका विज्ञहरू, अदालतका पुजारीहरू, तपाईँहरूले चाहिँ अब यो नयाँ आएको परिवर्तनलाई किन स्वीकार्न सक्नु भएन, अथवा कानुनले कुनै अवस्थामा यसलाई परिमार्जन गरेर त्यो लाखौँ जनता, दसौँ लाख युवाहरू सडकमा आएर मर्न समेत तयार भएर आएको व्यवस्थालाई सम्बोधन गरौँ भन्नेतर्फ जाने बाटो छैन अहिलेको अवस्था?
हो, यसैले मैले तपाईँलाई भने, मैले तपाईँहरूले राख्नुभएको जिज्ञासाको संवैधानिक व्यवस्थाको मात्रै कुरा गरे हो। म यो आन्दोलनको पक्षमा छु विरुद्धमा छु मैले भनेको छैन नि, फेरि याद गर्नुहोस्। त्यसैले भाषाको लागि ध्यान दिनुपर्छ। यसकारणले आन्दोलनकारी शक्तिलाई, शक्तिको म्यान्डेटलाई अहिलेको राज्य प्रणालीले सम्बोधन गरेन। यसै कारणले गर्दाखेरि कि चाहिँ तपाईँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको निर्वाचन गर्छु भन्नुहोस् र संविधान निलम्बन गर्नुहोस्, होइन तपाईँ यही संविधान अन्तर्गतको निर्वाचन गर्छु भन्नुहुन्छ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुनै सक्दैन। यसकारणले तपाईँले भनेअनुसार आन्दोलनमा जे जसले जे जति शहादत प्राप्त गरे होला, कहिलेकाहीँ त भन्ने गरिन्छ नि, गाडी कुदिरहेको हुन्छ, मोटरलाई थाहा हुन्छ मलाई कसले चलाएको हो भने, त्यसैले गोलीलाई त थाहा हुँदैन नि मलाई मैले कसलाई लगाएँ भनेर, तर हान्ने मान्छेहरूलाई चाहिँ फेरि तपाईँले उन्मुक्ति दिँदै हुनुहुन्छ के।
हजुर,
यस कारणले गर्दाखेरि
अहिलेको अन्तरिम सरकारका प्रधानमन्त्रीले उन्मुक्ति दिने बाटो खोल्नु
होइन बाटो होइन भने प्रधानमन्त्रीजीलाई अहिले यो जुन भयो त्यसमा अनावश्यक शक्ति प्रयोग गरेर राज्यका शत्रुहरूमाथि प्रयोग गर्नुपर्ने नेपाली नागरिकहरूलाई मार्ने काम किन गर्नुभयो? त्यसको लागि छानबिन कमिटी बनाउने किन बनाउने? भ्रष्टाचारको छानबिन कमिटी बनाउने किन बनाउने? नेताहरूका घरमा नेपाली रुपियाँ होइन डलर पाइयो नि, अनि त्यो लाखौँ लाख डलर डढाइयो, कमसेकम त्यो नडडाएको भए राज्य कोषमा जम्मा गरे भए मुलुक त अलिकति बाँच्थ्यो नि। त्यो डढाउन जाना जान डढाउन लगाइयो किनभने देश कङ्गालै रहोस् न।
भनेपछि यो नेताहरूको घरमा गएर, प्रचण्डको, शेरबहादुरजीको घरमा गएर ती पैसाका बिटा होइन चाङ जलाउनेहरू तिनै पार्टीका व्यक्तिहरू थिए कतै भन्ने शङ्का पनि उत्पन्न भयो नि यहाँको कुराबाट त।
अनेक यदि त्यसो त यसो जेनजी
भोलि गएर भ्रष्टाचारको मुद्दा लाग्न सक्छ, यो डलर पनि जलाउँ, यो नेपाली रुपिजको बिटो पनि जलाइदिउँ, सबै जलाइदिउँ, कमसेकम भ्रष्टाचारी भन्न त सक्दैन भन्ने देखिएको हो। यो शङ्का गर्ने ठाउँ छ अहिलेको।
त्यसो त यसो हो, जेनजी भनेको विचार होइन, पुस्ता हो, उमेर।
हजुर हजुर,
नेपाली काङ्ग्रेसभित्र जेनजी छैन, नेकपा एमालेभित्र छैन, माओवादीभित्र छैन, सबैतिर त्यो पुस्ता छ नि।
छन्,
होला त्यो पुस्ताले त्यो काम कार्यवाही गर्यो होला, तर अर्को कुरा साथसाथै चाहिँ के पनि हो भनेदेखि त्यो काम कार्यवाही गर्दाखेरि त्यो सम्पत्ति राज्य कोषमा जम्मा गरेको भए राज्यलाई केही राहत त हुन्थ्यो नि है।
धेरै ठुलो परिवर्तन आउन सक्थ्यो होला सायद।
हो, यसै कारणले गर्दाखेरि कसो गरेर हुन्छ यो गतिविधिलाई मलाई लाग्छ प्रकारान्तरले डिस्क्वालिफाइड गर्न खोजिँदैछ र त्यसको लागि फेरि पनि जनताको क्रियाशील सहभागिता वाञ्छनीय चाहिँ छ। तर अहिलेको प्रधानमन्त्रीजीलाई यो मुलुकमा सरकार बनेको 60 वर्षको दरमियानमा दलाई लामाले बधाई दिनुभयो, जुन कुरा अब हाम्रो सी जिनपिङहरूले के भन्नुहुन्छ भन्ने कुरा पनि अर्को कुरा हेर्नु पर्यो।
हजुर
अनि यसै कारणले गर्दाखेरि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधि कति म्यानेज गर्न सक्छौँ सक्दैनौँ त्यो पनि आफ्नो ठाउँमा छ। तर सबभन्दा पहिले भ्रष्टाचारीहरूलाई कार्यवाही गर्ने तपाईँ एउटा कार्यविधि बनाउनुहोस् अनि निर्वाचन गर्नका लागि नयाँ कार्यविधि बनाउनुहोस्। हिजो पनि त मैले अघि उदाहरण दिइहालेँ, राजालाई त प्रतिनिधि सभा पुनर्स्थापित गर्ने अधिकार थिएन नि, तर आन्दोलनको बलमा त हुँदो रहेछ। हिजो आन्दोलनको बलमा तत्काल कायम रहेको संविधानको प्रतिकूल गर्न हुन्छ, अहिले आन्दोलनको बलमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्नु किन हुँदैन? यसैले गर्दाखेरि कुनै न कुनै रूपले उही मेरी बिल्ली मुजी से म्याउ भने जस्तो जसको विरुद्धमा आन्दोलन भयो, प्रचण्डजी नै भन्दै हुनुहुन्छ रामचन्द्र पौडेलजीलाई यो सबै सम्झाउन त मैले लगाएको। रामचन्द्र पौडेलजी के भन्दै हुनुहुन्छ? निर्वाचन गर्ने अध्यादेशभन्दा बाहेक म अरू कुनै लिखतमा सही छापै गर्दिनँ। अब यो भ्रष्टाचारी अथवा यो अहिले कसुरदार को को होलान् तिनीहरूलाई कारवाही गर्नका लागि नयाँ कार्यविधि नयाँ नियमावली लग्यो सरकारले भने पौडेलजी सही गर्नुहुन्छ कि गर्नुहुन्न? किनभने उहाँकै पार्टीको नेता उहाँ दलपति पनि त हो नि, नेपाली काङ्ग्रेसबाट आएको मान्छे हो भनेदेखि उहाँकै नेताको घरमा आगो डढाएको छ, कति गर्नुहुन्छ त्यो पनि हेर्नुहोस् न।
अब जुन यो घरमा पैसाहरू डढे नि, भ्रष्टाचारको प्रमाण त त्यो भयो, तर नष्ट पनि गरियो। अब यिनै प्रमाणहरूको आधारमा उहाँहरूलाई कारबाहीको दायरामा ल्याउन सक्ने कुनै कानुनी व्यवस्था छ छैन? तपाईँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ, स्पष्ट बनाइदिनु।
होइन, यो कुरा फेरि पनि मैले तपाईँलाई भने, यो अहिले डक्ट्रिन अफ नेसेसिटी, भ्रष्टाचारको विरुद्धमा आन्दोलन भएको हो र भ्रष्टाचारीहरू सार्वजनिक रूपमा देखिए। अब त्यसलाई कारवाही गर्नका लागि कानुन किन चाहियो भने तपाईँ एउटा कमिसन बनाउनुहोस् न, छानबिन गर्नुहोस्। यही संविधानले पनि भ्रष्टाचार गर्न पाइन्छ त भनेको छैन। यसैले गर्दा तपाईँको त्यो सम्पत्तिको स्रोत के हो मात्रै भनेर सम्पत्ति शुद्धिकरण कमिटीलाई सोध्नुहोस्, कमिटीले बोलाएर बयान लिनुहोस् न, सिद्धिहाल्यो। अनि त्यो बालकृष्ण खाँडजीहरू नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेचेकोमा त्यहाँ फाइल डढाएर छ नि, यो के भएको हो भनेर सोध्नुहोस् न, थाहा भइहाल्छ नि, लामो कुरै गर्नु पर्दैन।
भनेपछि बाटो छ अहिलेको अवस्थामा भ्रष्टाचारको।
बाटो छैन भने बनाउनु पर्छ, अर्कैको बाटो हिँड्ने भने किन आन्दोलन गर्नुभयो?
अब तपाईँहरू जस्तै कानुनका ज्ञाता, विज्ञ, विद्यार्थी, यति बेला पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्ति, यति बेला सरकार प्रमुख हुनुहुन्छ, यहाँहरू जस्ता विद्वान अधिवक्ताहरूले के सल्लाह दिन चाहनुहुन्छ आज उहाँहरूलाई?
यो यत्रो आम सञ्चारमा यो सबै दिएको सल्लाह त मैले त भनिसकेँ। तपाईँ निर्वाचन के गर्ने? तपाईँ यो संविधान अन्तर्गत निर्वाचन गर्ने कि तपाईँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्ने? अहिले राजनीतिक दलका मानिसहरू के भन्दैछन्, यही धारा 86 अन्तर्गत निर्वाचन गर्ने अनि त्यहाँबाट पछि संसदको 2/3 बहुमतले संविधान संशोधन गरौँला। संविधानको समापन भयो, संविधानको संशोधन कुरा गर्नुहुन्छ होइन भने नेपाली, मैले अघि पनि भने, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान गर्ने हो भने यो संविधान समाप्त भयो। यसैले गर्दाखेरि नयाँ ढङ्ग र गतिविधिबाट काम कार्यवाही गर्नका लागि वर्तमान सरकारलाई नेपाली जनताको म्यान्डेट छ के। यसैले तपाईँ अरू कुनै हाकिम कारिन्दा कुनै केही तलमाथि फाइल कागज होइन, कारवाही गर्नुहोस्। कारवाहीको लागि तपाईँ एउटा कार्यविधि बनाउनुहोस्, सबैलाई कार्यवाही गरे हुन्छ।
बाटो खोल्दा हुन्छ। हस्, धन्यवाद समय र संवादको लागि।
हस्, धन्यवाद।
मैले चुनेको नेता चाहिँ एउटा खगेन्द्र सुनार अनि त्यो एउटा सुलभ भन्ने दाल भाइहरू। अझै पनि हामी हाम्रा भाइ बहिनी हामी सोचेर बसेका छौँ। हामी यो नेता कति भाइ छस्, 25-30 भाइ छस्। यो खोटाङ जिल्ला दिक्तेल हिँड तल घुर्मीको दुधकोसी तरेर कुरुक्क गर, बरु हामी तल खाने वातावरण हामी बरु विदेशबाट हामीले उ गर्छौँ।
अहिलेको अन्तरिम सरकारका मन्त्रीहरूलाई भन्नुभएको हो कि अघिल्लो सरकारका केपी ओली लगायतका मन्त्रीहरूलाई हुन् कि?
यी पुराना पातहरू हुन्, यी पुराना पात। अहिले कसले मारो कसले अहिलेसम्म त्यो एकल महिला विद्यादेवी भण्डारीले चाहिँ उहाँ न्याय पाएको छैन। लात चाहिँ पारेर पोको पारेर उहाँ त्रिशुलीमा फालेको चाहिँ किताब राखेको छ केपी ओलीका घरभित्र। हामी अस्ति डढेर जोगिएको किताब हामी पढेर आएका छौँ। अनि त्यो किताब राजा मारेको किताब रहेछ, सिंहदरबारभित्र राजा मारेको किताब रहेछ।
तपाईँले पनि पढ्न पाउनुभयो?
मैले पढेर आएकी, म त्यो किताब पनि पढेर आएकी र हजुरहरूले अहिले हजुर राजाको त्यति धेरै त मैले पढ्न पाइनँ, अरू अरूले नै तानेर लगिहाल्नु भयो।
के खास कसरी रहेछ त राजाको मृत्यु भएको कि तपाईँलाई थाहा भयो होला त बुक पढेपछि?
यत्रो सेनाको घेरा बन्दुक बोकेका यो राजा मारेको देश हाम्रो, अलिकति स्वर्ग बनाम यो भयो हाम्रो यत्रो घटना घट्यो। तपाईँहरूलाई कति भन्नु हामीले बारम्बार। त्यो 2 वर्ष अगाडि बालकुमारीमा ती भाइहरू कहाँ जान हिँडेका थिए? त्यो 70-80 लाख रुपियाँ पैसा ऋण थियो त्यो बाबुको। त्यो बाबु बिहान मामाले एक जोडी लुगा किनिदिनु मामा मलाई जाडो भयो भन्दाखेरि भन्दा भोलि मेरो तलब आउँछ अनि किनौँला है भन्दाखेरि गोली तेर्स्याएर मारिस्। अस्ति एउटा बच्चा पनि यहाँ कुन ठाउँमा हो, भक्तपुरमा हो कि कुन ठाउँमा, मन्दिरको गाडीले बच्चा नै हानेर हिँडिदियो त्यहाँनिर। हिँडेर त त्यो उठाएर हस्पिटल लानुपर्थ्यो कि तेरो गाडी लानु पर्थ्यो। प्रचण्डका घर 7वटा गाडी रहेछन्, 7वटा। अनि यी ठुला ठुला महल बङ्गला बनाएर चाहिँ बस्ने। अनि अहिले सिंहदरबार जलाउन भित्री भित्री रूपले प्रचण्डले पठाउने अहिले। अनि त्यसो गर्ने। लु यो भयो, तँ बालेन किन निस्केन, किन हार्दिक श्रद्धाञ्जली भनेन? यिनले देश पहिले बनाउने कि हार्दिक श्रद्धाञ्जली लेखेर आर्यघाट जाने त? 11 जनाको लास लाँदा कस्तो भयो त हाम्रो जीवन? हाम्रो जीवन कस्तो चाहिँ भयो त? उहाँहरूलाई अलिकति माया दया लाग्छ भने मेरा मकै डढे, मेरा धान डढे, मेरा खेतीका हामी धान बेचेर सुन किनेका थियौँ भन्छ। त्यो गगन बस्ने आमाको औषधि झिक्न पाएन अरे। हाम्रा छोराछोरीले के झिक्न पाए? स्कुलको ड्रेसमा मार्छस्, स्कुलको ड्रेसमा गोली हान्दा कसले दिएको यो आदेश? तँलाई तैँले मार्छस् कि भनेर जन्मा हो हामीले बच्चा।
कुन हालतमा हुन्छ महिलाको सङ्घर्ष? हामी अगाडि चाहिँ नानी बोकेर पछाडि पिठ्यौँमा चाहिँ हामीले बालुवाका भारी बोकेर चाहिँ हामीले भोट दिन त्यही पैसा लिएर हामी गाडी चढेर आएका हौँ क्या हामी। तर 1 2 3 यो नौरथाभित्रमा यो राजधानी छोडेर यो तल भकुण्डे बेसी हुँदै जान्छ, यो बाटो तल खुर्कोट हुँदै यो सबैजना
अब छोडी त सके त, छोडी त सके नि त, अब त नयाँ सरकार आइसक्यो।
छोडेको छैन, छोडेको छैन। यो पर्चनले के भन्छ त्यहाँ निस्केका दिन, म निस्केका दिन यो अब जति त हामीले सकिहाल्यौँ, अब सिंहदरबार उठाउने, घर उठाउने, ला तँलाई पैसा सिंहदरबार उठाउने लान्छस् पैसा, कति कति पैसा लगेर खाइस्। हामीले एउटा साइकल पाएको छैन, हामीले एउटा गाडीमा 20 रुपियाँ पैसा पाउँदैनौँ, तेरो घर 6वटा गाडी कहाँबाट आएको त? सबै समाधान एउटै हो क्या संविधान भनेको त। तेरो घर चाहिँ अमरापुरी हुनु, हाम्रा घर ऊ चाँदीका थालामा भात, हामीलाई खोइ, हामीलाई टपरामा भात खान हामीले चामल पाएका छौँ न दुई माना, बुझ्नुभयो, चामल पाएका छौँ न। अनि कस्तो भएर अहिले त्यो पुलिसले गोली नहानौँ त जागिर जान्छ कि भन्ने डर, छोड्दे गोली भनेर केपी ओली पनि लाउने, त्यो एउटा छवि भनेको को हो त्यो पनि लाउने। अनि तपाईँहरूलाई मार्न जन्माएको हाम्रा बच्चा, हाम्रो सम्पत्ति जलेको हो तपाईँहरूको गर्ने। ती घरमा त अब अफिस बन्छ, ती जडेका घर जति त बालकोटमा पनि बन्छ। मैले त ट्याग दिएको थियो, मैले त सरकारलाई दिएको थियो, मेरो घरले के गरिरहेको थियो हिजोका दिनमा, के गरेर आइस, कहाँ गएर मारि 17,000 ज्यान त पर्चनले, हँ त बुढी के गरिस्, त छोरो कुन हालत पारिस्, तेरो नाम लिनुपर्छ भने तेरो निसन्तान बनाउँछु, बुझिस् बुझिस्। यो मेरो भाइ बहिनीको यो हाम्रो बडा दसैँ 12 महिनामा घुमेर आएको, यो दुनियाँ रगत र पसिना बगाएको छ विदेशमा, पाउरोटी र तातो पानी खान पाएको छैन, त्यो पैसा ल्याएर यहाँ कर तिरेको छ। अनि तेरा पैसा होइन ती के खोसेला हुन्, खोसेला ऊ ककलले दाउरा घाँस गरेर चाहिँ ऊ गरेको पैसाले चाहिँ अहिले दुनियाँभरि ठगी गरेर रवि लामिछानेलाई भनेर हिजोसम्म केपी ओली प्रचण्डले अनि त्यो अर्जुनलाई, त्यो शेरबहादुर देउवा त त्यति त्यस्तो होइन, त्यसकी स्वास्नीलाई त ती मार्नुपर्छ, त्यो काँडेदारबाट यी भाइहरूले जानेनन्। म त्यही सेनाका अगाडि त्यसलाई ढालेर हिँड्ने हात थियो, यस्तो थियो हात र पनि म ती चढेर थिचेर सास्ता निभाएर हिँड्थेँ। हाम्रो बाबुहरू कस्ता कस्ता छन्, हाम्रो ती फोटा छैनन् मोबाइलमा, हाम्रा बाबुहरूका कति खुन बगाएको थियो। यो खुनको समाधान हुन्छ, यो हाम्रो बच्चाले न्याय पाउनु पर्यो, यो राजधानी छोड्नु पर्यो। नदेखि मलाई अब मन्त्री मै बन्ने हो, मेरो त पिता हो केपी ओली त भन्छ, त्यो गगन बस्नेत कि को अरे त, महेश बस्नेत।
महेश बस्नेत,
अनि त्यो कुन चाहिँले हो त बाख्रा चोरेको?
गगन थापा।
तँ बाख्रा चोर्न खोटाङ जिल्ला दिक्तेलमा जा, मेरो भाइले फर्म खोलिरहेछ दुर्वासा केलालले, हो त्यहाँ पालेका छन् 150 वटा बाख्रा। तेरो धान डढे, आमाले सुन किनेको तेरो यत्रो भित्र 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 लगिस् र अनि अहिले रवि थानेलाई त्यसले ज्यान मारेर त भित्र बस्न सकिनस्, त्यसले के गर्यो त रवि थानेले? त्यसले कतिका राम्रै दुनियाँ छोरी चेली फसेका दुनियाँभरि। अहिले दुईवटा पासपोर्ट के जति भन्छस्, आफ्नो देशमा बस्न त हामी पनि पाइन्छ, बाहिर विदेश गएर कार्ड पनि बनाउन पाइन्छ। मेरै बच्ची पनि अहिले 9 वर्षमा जापानबाट उसले उहीँको कार्ड पनि बनेको छ, यहाँ आउँदा भिसा पनि लाउनुपर्छ। तर सबै कुरो छोडेर मेरो बच्चाको सास चाहियो, 76 जनाको सास चाहियो, यो देश चाहिँ छोडेर यो नौरथा।
अपराधी होइन। उसले सुन्नु नि, यो भनेको सुन्नु नि, हो गर्नुपर्छ। अहिलेसम्म त्यतिखेरको गृहमन्त्री अहिलेसम्म एउटा आमा हिरासतमा लिइसक्नु पर्थ्यो, उसको हातमा हतकडी लागिसक्नु पर्थ्यो, होइन भन्नु त? के साँच्चीकै यो देशका यी पुस्ताले, यी नाबालकले अहिलेको एउटा मन्त्री परिवर्तन गर्नको लागि मात्रै बनायो, ज्यान दिया हो त? प्रधानमन्त्री बनाउनलाई मात्रै हो त? हो यो देशमा कार्यकारी सुन्नु नि, जसले यो देशको प्रधानमन्त्री यो देशका शासकलाई घिसार्न सक्ने अभियानले कार्यकारी नियुक्ति गर्न सक्दैन थियो, कार्यकारी बनाउनु पर्थ्यो, संविधान संशोधन गरेर कार्यकारी बनाउनु पर्थ्यो, पर्दैन थियो? पर्थ्यो नि। भ्रष्टाचारीहरूलाई तसनस पार्नु पर्दैन थियो। त्यतिर तत्कालीन गृहमन्त्री रमेश लेखकको हातमा हत्कडी लानु पर्दैन। प्रधानमन्त्रीलाई हत्यारालाई अहिले सम्मान गर्नुपर्ने हो कि उसलाई त हत्कडी लाउनु पर्ने हो? किन नलाया, किन नलाया? त्यस कारणले गर्दा यी बालक माथिको रगतमाथि होली खेल्ने कायरहरू, हुतियाराहरूलाई सडकबाट हामीहरूको पनि के छ चेतावनी छ। जसले यी बालकहरूलाई देशको परिवर्तनको निम्ति रगत बगाऊ भनेर जुन किसिमको साहस आँट दिएका थिए, तर तिनीहरू अहिले कहाँ गएर कहाँ लुकिरहेका छन्? ती हुतियाराहरू कहाँ लुकिरहेका छन्?
त्यस कारणले अब यी बालक बनेका यो हाम्रो देशका शिरभन्दा माथिका युवाहरू हुन्।
अहिले ठ्याक्कै केपी ओली, गृहमन्त्री रमेश लेखक पहिलाको उहाँहरूलाई भेट्नु भने तपाईँले के गर्नुहुन्छ?
हजुर हजुर हजुर। के गर्ने यी मरिसकेका जिउँदा लासहरूलाई के गर्ने? केही नगर्ने, यी मरिसकेका लास हुन्। तर यी बालकहरूको, नेपाली आमाका सन्तानहरूको ताकी ताकी टाउकामा हान्ने पापी अपराधीहरू, हान्नै परे पनि खुट्टामा हान्नुपर्ने, हान्नै परे पनि खुट्टामा हान्नुपर्ने यी अपराधीहरूले टाउकामा हान्ने र छातीमा हान्ने यी अपराधीहरूलाई अब नेपाली जनता तसनस पार्नुपर्छ। यही सडकबाटै नै कार्यकारी यहाँ हेर्नु त माग्छ नि, भ्रष्टाचार अन्त्य गर्ने तुरुन्तै आयोग बनाउनु पर्यो। त्यसपछि मानव ती बालकहरूलाई मार्ने ती अपराधीहरूको हातमा हत्कडी हाल्नु पर्यो। भन्दै संविधान संशोधन गर्नु पर्यो, संविधान संशोधन गर्नु पर्यो। बालकको रगत खाने पापीहरूलाई गाउँ गाउँबाट लखेड्नु पर्यो।
संविधान संशोधन चाहिँ कसरी हुन्छ त?
किन गर्नु पर्दैन?
त्यही त होइन, कसरी होइन, कसरी गर्ने रे?
गर्नु पर्दैन। दुई सरकार, दुईवटा प्रमुख पार्टी एक भएको सरकारहरू सडक गाउँ जङ्गल पसे भने संविधान संशोधन गर्नु पर्दैन थियो।
त्यही त, अहिले पनि जेनजी भाइहरू त सहरमै मात्रै हल्ला खल्ला गरेर बस्नु भएको छ, गाउँमा बुझाउनु पर्दैन त।
सहरमा मात्र होइन, यदि यो जेनजीले उठाएका मागहरू, जेनजीले रगत बगाएको रगतको अमूल्य गरिन्छ भने यहाँ कसैले पनि छोड्दैनन् जेनजीहरूले।
अब
जेनजीहरू बालकहरू ब्याग सुन्नुहोस्, पछाडि पिठमा झोला बोकेका, म्याथ साइन्सका किताब बोकेका बालकहरूलाई ताकी ताकी गोली हान्ने यी अपराधीहरूलाई अहिले घरमा बस्ने समय हो।
तपाईँले भाइहरूलाई
यी अपराधीहरू अहिले अमादा जेलका हत्कडी लगाएर हत्कडी लगाउनु पर्दैन, त्यो आयोग बन्नु पर्दैन।
अबको संविधान कस्तो बन्नुपर्छ र कसरी जानुपर्छ?
जसले अपराधीहरूलाई तह लगाए ती युवाहरूलाई फेरि ठाउँ ठाउँमा खोजिँदैछ गरे। यो भन्दै गर्दा आग जाली जसले दरबार जलाए नि, जसले सिंहदरबार जलाए नि, जसले सर्वोच्च अदालत जलाए नि, ती मरेका साँच्चीकै जेनजी होइनन्, ती जेनजी होइनन्। जेनजी त्यो हुन् जसले भ्रष्टहरूको विरुद्धमा लड्दा छातीमा गोली थाम्न तयार भए, जो विद्यालयमा जाँदै गर्दा, विद्यालयबाट आउँदै गर्दा झोला हुँदै गर्दा पनि भ्रष्टहरूको ती जेनजीहरू हुन्।
कुन चाहिँ जेनजीले जलायो अथवा कसले जलायो त्यसलाई भनिदिनु न त।
जसले हिजो केपी ओलीले जसले आफ्ना कार्यकर्ताहरूलाई प्रतिशोध गरेको थियो, ती कार्यकर्ताहरू गएर केपी ओली जस्ताहरूका घरहरू जलाए। जसले शेरबहादुरले पटक पटक ती कार्यकर्तालाई के आक्रोश, ममा के आक्रोश छ र, ममा के आक्रोश छ र, जसले यो देशका छोरा गुमाए ती आमामा आक्रोश छैन।
जलायो नि हुनसक्छ। तपाईँले अहिले
हजुर हजुर।
शेरबहादुर देउवा र प्रचण्डको घरमा त्यत्रो धेरै पैसा कसरी आयो?
यी अपराधीहरू, यी नेपाली जनताका रगत खाने पापीहरू। शेरबहादुरको श्रीमती आजु देवालले एउटा मिडियामा भनेको थियो नि, यो जमाना भनेको के अरे, त्यो भन्छ नि पैसा ठाउँमा निकाल्दा क्रेडिट कार्डको जमाना हो। हामीलाई पैसाको आवश्यक पर्छ भने हामी जहाँ जान्छौँ त्यहाँ क्रेडिट कार्ड प्रयोग गर्छौँ, हाम्रा पैसा किन हामी घरमा राख्छौँ भन्थे। यी पापी अपराधीहरूले अरबौँ खरबौँ सम्पत्ति घरमा राख्ने जनता लुट्ने लुटेराहरूलाई अब तह लाउनुपर्छ। हजुर, यी पापीहरू, यी अपराधीहरूलाई जनता युवाहरूले तस्न पारिसके। अब संविधान संशोधन गर्नुपर्छ। विश्वास छ यो देशको पूर्व न्यायाधीश।